अब यो हाम्रो मेसिन चाहिँ कुन के हो र ब्याकलोडर हो है।
ब्याकुलेटर।
यो यसमा लाइसेन्सको क्याटेगोरीमा चाहिँ यसलाई चाहिँ हामी J2, Licence क्याटेगोरीमा चाहिँ हामीले यसलाई J2 भनिन्छ।
J2।
अब तिमीले अर्को स्काभेटर सिकाएको छ त्यसलाई चाहिँ J1 भनिन्छ। यो चाहिँ हाम्रो J2 भयो है।
जे।
अब यो चाहिँ हाम्रो स्कर्ट्स कम्पनीको मेसिन हो। स्कर्ट्स कम्पनीको मेसिन यहाँ छ, हेरेर स्कर्ट्स कम्पनी यहाँ लेखिरहेको छ। र यो मेसिनको मोडल नम्बर चाहिँ कति हो भन्दाखेरि चाहिँ तिम्रो बिग म्याक्स सेकेन्ड 4x4 लेखिरहेको छ नि, यो चाहिँ मेसिनको मोडल नम्बर र यो चाहिँ हाम्रो कम्पनीको नाम होइन। अब यो मेसिन चाहिँ 9 देखि 10 सम्मको मेसिन हो तिम्रो। यो चाहिँ के भन्दाखेरि चाहिँ तिम्रो यो भयो, यो चाहिँ हाम्रो बाहिरको पार्टी हो, पछाडिको पार्टी, ब्याक साइड, अगाडिको लागि अगाडि, पछाडि यो चाहिँ हाम्रो पछाडि। तिमीले 10 दिन चाहिँ पछाडिको सिक्नुपर्छ, त्यसपछि चाहिँ अगाडिको सिक्ने है।
यसले
अब यसका नामहरू जस्तै यो चाहिँ हाम्रो के छ, हातको सेपले यसरी बनेको छ, हातको सेपले बनेको छ। यहाँ हाम्रो हातमा कतिवटा पार्टहरू छ, एउटा छ, दुईवटा छ, तिनवटा छ। यो पनि हाम्रो तिनवटा पार्टी छ। हेर्नुहोस्, यो भने एउटा बडी छ, यो एउटा छ र यो एउटा छ। यसको नाम हो बुम। जुन चाहिँ तिम्रो कम्पनीको नाम लेखाएको छ त्यो चाहिँ हाम्रो बुम हो। जुन चाहिँ मेसिनको मोडल नम्बर लेखाएको छ त्यो चाहिँ डिप्पर अथवा आर्म भनिन्छ। यो चाहिँ तिम्रो के भनिन्छ, बकेट भनिन्छ। यो चाहिँ तिम्रो के भनिन्छ, ह्याच भनिन्छ। र यो चाहिँ हाम्रो पिन भनिन्छ, ह्याच र पिन भनिन्छ तिम्रो। अहिले यता। अब यो चाहिँ तिम्रो हाइड्रोलिक सिलिन्डर भनिन्छ। यसलाई चाहिँ तिम्रो यस्तो पार्टलाई चाहिँ हामी के भन्छ, ऱ्याम भनिन्छ।
ड्याम।
हाम्रो मेसिनमा 13वटा हाइड्रोलिक सिलिन्डर ऱ्याम हुन्छ है, 13वटा। पछाडिपट्टि ब्याक साइडमा हाम्रो 7वटा हुन्छ र अगाडि 6वटा हुन्छ। म तिमीलाई गनेर पनि देखाइदिन्छु। यो हाइड्रोलिक सिलिन्डर भयो, यो हाइड्रोलिक ऱ्याम भयो, यसको नाम त्यही भएर हामीले यसलाई बोल्दाखेरि चाहिँ हाइड्रोलिक सिलिन्डर ऱ्याम भनिन्छ। यो चाहिँ हाम्रो हाइड्रोलिक होस पाइप भयो। हाइड्रोलिक ट्याङ्कीबाट हाइड्रोलिकहरू आएर मेसिनलाई चलाउन सहज पुऱ्याउने, बाहिरको बडीलाई चलाउन सहज पुऱ्याउने र फेरि फिर्ता भएर ट्याङ्कीमा बस्ने पानी। यहाँ आएर दुईवटा पाइप छ। किन दुईवटा पाइप छ भन्दाखेरि यो चाहिँ हाम्रो इन एन्ड आउट हुन्छ। यो भनेको तिम्रो जाने र आउने प्रक्रिया सुरु भइरहेको हुन्छ। एउटा पाइपबाट आउँछ मेसिनलाई चलाउन सहज पुऱ्याउँछ, अर्को पाइपबाट फेरि ट्याङ्कीमा बस्छ। हाम्रो डिजेल भनेको चाहिँ तिम्रो प्रत्येक घन्टा घन्टामा खान्छ, सकिन्छ, तर हाइड्रोलिक भनेको सकिँदैन। कस्तो अवस्था सकिन्छ, हाइड्रोलिक पनि सकिन्छ, तर कस्तो अवस्था सकिन्छ भन्दाखेरि चाहिँ तिम्रो जस्तै हाम्रो हाइड्रोलिक होस पाइपहरू फुट्यो होइन, हाइड्रोलिक सिलिन्डर ऱ्यामहरू फुट्यो, कहीँबाट लिकेजहरू यस्तो यस्तो यहाँ लिकेजहरू भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो हाइड्रोलिक सकिन्छ। सकिसकेपछि चाहिँ के गर्नुपर्छ, जहिले पनि हाम्रो मेसिनलाई चाहिँ लेभल चेक गर्दाखेरि, हाइड्रोलिक लेभल चेक गर्दाखेरि चाहिँ जहिले पनि मेसिनलाई एकदम सम्म प्लेन एरियामा राख्नुपर्छ, यस्तो उकालो ओह्रालोमा राख्नु हुँदैन। त्यसपछि मेसिनमा हाइड्रोलिक कति छ भने लेभल थाहा हुन्छ है। अब यो boom, dipper, bucket, hatch, pin, hydraulic cylinder, hydraulic ram, hydraulic hose pipe है।
Tipper buffer
अब यसलाई चाहिँ हामी के भन्छ, केबिसी भन्छ। यसलाई हामी केबिसी भन्छ, यसलाई किङ्स पाउडर भन्छ। यो हाम्रो हाइड्रोलिक होस पाइपहरू भयो तिम्रो, यो पनि हाम्रो हाइड्रोलिक सिलिन्डर, यो हाम्रो हाइड्रोलिक ऱ्याम भयो तिम्रो। यसलाई चाहिँ हामी कसै बाहिर चलाउने मान्छे कसै कसै चाहिँ हामी जग पनि भन्छ र यसको खास चाहिँ नाम चाहिँ स्टेबलाइजर लेक भनिन्छ यसलाई चाहिँ। ल त अब हेर हाम्रो चाहिँ पछाडि हेर, एउटा उहाँ छ हाइड्रोलिक सिलिन्डर ऱ्याम, एउटा, दुईवटा, तिनवटा, यहाँ दुईवटा छ, पाँचवटा, यहाँभित्र एउटा हुन्छ छवटा, उता सातवटा हुन्छ।
hydraulic cylinder
मैले हाम्रो मेसिनमा पछाडि सातवटा हुन्छ र अगाडि आठवटा, ए छवटा हुन्छ भनेर भन्थेँ, भनेको छु।
छवटा।
ल त अब हामी चढ्ने चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ राइट ह्यान्ड साइडबाट चढ्ने होइन, लेफ्ट ह्यान्ड साइडबाट चढ्ने।
लेफ्ट।
राइट ह्यान्ड साइडमा के के हुन्छ भन्दा जस्तै तिम्रो डिजेल ट्याङ्की हुन्छ। हामी चढ्ने साइड भने लेफ्ट ह्यान्ड साइड हो। लेफ्ट ह्यान्ड साइडमा के हुन्छ भने कि हाम्रो हाइड्रोलिक ट्याङ्की हुन्छ। यो हाम्रो डिजेल ट्याङ्की हो, यसमा हाम्रो 120 लिटर डिजेल जान्छ होइन। अब यो मड फिल्टर र डिजेल फिल्टर भन्दा हुन्छ यसलाई तिम्रो यो फिल्टर भनेको, यो भनेको हाम्रो चार्जिङ डाइनामो हो, यहाँ भनेको तिम्रो सेल्फ मोटर छ है। यो चार्जिङ डाइनामो, यो सेल्फ मोटर, यो बेल्ट, यो फ्यान, यसको नाम फ्यान बेल्ट भनिन्छ यसलाई चाहिँ। र यसलाई चाहिँ हामी के भनिन्छ तिम्रो साइलेन्सर पाइप भनिन्छ। यो पाइपबाट निस्किने धुवाहरू तिन प्रकार पोइन्ट भयो। मैले अघि नै तिमीलाई पछाडिको ब्याक एन्ड साइडको चाहिँ पछाडिपट्टि भाग चाहिँ मैले तिमीलाई भनिसकेँ। अब चाहिँ मैले तिमीलाई अगाडिको साइडको भन्न लागेको छु। यो चाहिँ हाम्रो भित्रपट्टिको छिनमा हाम्रो चाहिँ यो ल्याडर हो, माथिको यो ढोका हो, त्यसपछि भित्र छिर्ने पार्ट हामी क्याबिन भनिन्छ है। मेसिनको भित्रको पनि पार्ट मैले हल्का भनिसकेको छु र पछाडिको पार्ट पनि भनिसकेको छु। अब अगाडिको पार्ट सुन्नु है तिमीले।
अगाडिको।
जहिले पनि हामी मेसिनमा चढ्दाखेरि जहिले पनि हामी लेफ्ट ह्यान्ड साइडबाट चढ्ने। लेफ्ट ह्यान्ड साइडबाट चढिसकेपछि चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ कुन चाहिँ ट्याङ्की हुन्छ भने चाहिँ हाम्रो हाइड्रोलिक ट्याङ्की हुन्छ। यो चाहिँ हाम्रो हाइड्रोलिक ट्याङ्की हो।
हाइड्रोलिक
हाइड्रोलिक ट्याङ्कीको लेभल हेर्ने चाहिँ यहाँ लेभल यसरी हेर्ने है। यो लेभल चाहिँ हाम्रो थोरै छ लेभल है। यो चाहिँ हाम्रो हाइड्रोलिक ट्याङ्कीको लेभल हेर्ने, यो चाहिँ हाम्रो हाइड्रोलिक ट्याङ्की हो। यसमा हाम्रो 120 लिटर हाइड्रोलिक जान्छ है। त्यसपछि त्यो माथिको भनेको चाहिँ हाम्रो एयर क्लिनर फिल्टर। यो चाहिँ हाम्रो के हो, air cleaner filter. Air cleaner फिल्टरको काम के हो, बाहिरको स्वच्छ हावा तानेर इन्जिनभित्र पुऱ्याउने र इन्जिनको नराम्रो हावालाई बाहिर फाल्ने काम गर्छ। यो भनेको एयर फिल्टर हो। यो भाँडाको नाम चाहिँ एयर फिल्टर हो।
एयर फिल्टर।
एयर फिल्टरमा दुईवटा हुन्छ, एउटा प्राइमरी र एउटा सेकेन्डरी। प्राइमरी भनेको चाहिँ एकचोटि युज गरेपछि दोहोऱ्याएर युज गर्नु नमिल्ने र सेकेन्डरी भनेको चाहिँ एकचोटि युज गरेपछि त्यसलाई सरसफाइ गरेर फेरि जस्तै मोबाइलको चार्जर भित्र भएको त्यो सरसफाइलाई फोहोरलाई चाहिँ एयर प्रेसर गर्दै सरसफाइ गरेर सफा गरिसकेपछि चाहिँ फेरि हाल्न मिल्छ त्यसलाई चाहिँ।
अर्को प्राइमरी चाहिँ हामीले फेरि त्यसलाई निकालेर फालेर अर्को नयाँ हाल्नुपर्छ तिम्रो है। यो हो हाम्रो ब्रेक ओइल। यसमा यो गाडीमा हाम्रो ब्रेक ओइल कति लाग्छ? 250 देखि 350 एमएल लाग्छ तिम्रो। यसमा हाम्रो ब्रेक ओइल लाग्छ है। अब यो डल्लो भनेको चाहिँ हाम्रो इन्जिनको ढिक्का हो, यो गाडीको हाम्रो इन्जिन हो तिम्रो यो है। यो भनेको त तिम्रो एयर फिल्टर भयो, यो एयर क्लिनर फिल्टर, यो हाइड्रोलिक ट्याङ्की। अब यतापट्टि सुन आउँछ। यो भनेको चाहिँ हाम्रो फ्युल पम्प। जस्तै तिम्रो गाडीमा तेल सकियो, तेल सकिसकेपछि के भयो भन्दाखेरि चाहिँ गाडीले एयर लियो, एयर लिइसकेपछि के गर्नु पऱ्यो, हाम्रो गाडीमा डिजल ट्याङ्कीबाट चाहिँ हाम्रो तेलहरू पास भएन, पासहरू गर्नको लागि चाहिँ हामीले चाहिँ यसलाई हामीले पम्प गर्नुपर्छ। र यसको ठ्याक्कै पम्प गर्ने मुनि चाहिँ एउटा वाटर सेपरेटर फिल्टर हुन्छ भने जस्तो तिम्रो डिजलमा भएको पानीलाई छान्ने काम गर्छ, पानीलाई निकाल्ने काम गर्छ, यसको नाम हो वाटर सेपरेटर फिल्टर भनिन्छ। इन्जिन ओइल फिल्टर तिम्रो बिहान यहाँ देखाएँ, यहाँकै यसको मुनि चाहिँ इन्जिन ओइल फिल्टर। इन्जिन ओइलको फिल्टरको नाम अर्को नाम के हो? मोबिल फिल्टर भनिन्छ।
मोबिल।
इन्जिन ओइल फिल्टर र मोबिल फिल्टर भनेको एउटै हो है। त्यसपछि हाम्रो मेसिनमा पछाडिपट्टि ब्याक एन्ड साइडमा चाहिँ तिम्रो हाम्रो हाइड्रोलिक सिलिन्डर ऱ्याम भनेको चाहिँ 7वटा हुन्छ र अगाडिपट्टि साइडमा चाहिँ 6वटा हुन्छ तिम्रो है। एउटा, दुईवटा र यसले तिनवटा होइन। र यतापट्टि लेफ्ट ह्यान्ड साइडबाट तिनवटा छ भने राइट ह्यान्ड साइडमा पनि तिनवटा छ, 6वटा हुन्छ।
तिनवटा।
अगाडि 6वटा र पछाडि 7वटा, टोटल कतिवटा? 13वटा हुन्छ।
7 7।
अब यहाँ अलिक जस्तै यो छ नि, यो यसलाई चाहिँ हामी डिपस्टिक भनिन्छ, यसलाई चाहिँ हामी डिपस्टिक भन्छ। यसको काम चाहिँ के हो भन्दा चाहिँ यसलाई चाहिँ हामी इन्जिन ओइलको लेभल चेक गर्ने भन्छ। यसलाई चाहिँ हामी इन्जिन ओइलको लेभल हामीले बिहान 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 चेक गर्नुपर्ने कुराहरूमा चाहिँ गाडीमा इन्जिन ओइल कति छ होइन, अनि हाइड्रोलिकको लेभल कति छ यहाँ देखाउँछु तिम्रो हाइड्रोलिक लेभल हेर्ने। त्यसपछि रेडिएटरमा पानी कति छ भने यो चाहिँ हाम्रो के हो, यो बिर्कोवाला यहाँ देखाउँ राम्रो छ। यो बिर्को चाहिँ के हो भन्दा चाहिँ रेडिएटर हो। रेडिएटरको काम के हो भने चाहिँ गाडीलाई तात्यो भने चाहिँ चिसो बनाउने काम गर्छ, पानी हालेर शुद्ध खाने पानी हालिन्छ है, पिउनु पानी हालिन्छ तिम्रो है रेडिएटरमा चाहिँ तिम्रो। यो भनेको ट्रान्सफर्मरको।